नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र आज म कहाँ आएको छु भने हजुरहरूले टाइटल देखेर पनि थाहा पाउनु भयो होला, म आएको छु आज लेक साइड। अनि स्ट्रिट फेस्टिभल भइरहेको छ यता, त्यही भएर एकछिन चाहिँ हजुरहरूलाई देखाउने भनेर आएको हो। आज चाहिँ म यसरी यहाँ बसेर चेयरमा आनन्द लिएर टक्क लाएर अब स्ट्रिट फेस्टिभल कस्तो रहेछ आज भनेर आउनु लाएर आज आएर हजुरहरूलाई देखाउनु लागेको। र यहाँबाट चाहिँ स्टार्ट हुन्छ है। 27th Pokhara street festival पो रहेछ। ओ my God, ल 27th पनि भइसकेको छ। र आज चाहिँ के अरे जनवरी 1, त्यही भएर आज चाहिँ जनवरी 1मा आएर बनाउनु लाग्यो। र जनवरी 1 हिजो चाहिँ बेलुका चाहिँ रमाइलो हुन्छ यता, त्यही पनि आज चाहिँ यसो आइदिएको हो हजुरहरूलाई देखाउन दिनमा चाहिँ कस्तो हुन्छ भनेर। आज चाहिँ यसो घाममा साथी र म आएको छु, हजुरहरूलाई म मेरो साथीलाई देखाउने छु है, एकछिनमा हेर्नु होला। अनि हजुरहरूलाई म के के राम्रो दृश्यहरू देखाउने छु। यस्तो दामी छ ल है, यहीँबाट स्टार्ट भयो भने उहाँ गएर हजुरहरूलाई देखाउने छु। यता पारिपट्टि रहेछ टिकट काउन्टर। हिजो राति चाहिँ यहाँ सो हुन्छ, कन्सर्ट सोहरू। हिजो चाहिँ आइएन, एकदम जाडो भएको भएर मलाई चाहिँ चिसोले च्यापेको छ, त्यही भएर आइएन, त्यसको लागि माफ गर्नु होला, मैले हिजो देखाउनु पाएन। यहाँबाट टिकट काट्ने र यहाँबाट भित्र छिर्ने है, म्युजिक फेस्टिभल हुन्छ हिजो राति। र यहाँ छ यी मेरो साथी सुभाष पुन।
हेलो हेलो वाट्सअप सबैजनालाई ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयरमा आज चाहिँ यसो हजुरहरूलाई चाहिँ यो लेक साइडको भ्यूहरू कस्तो देखिन्छ हजुरहरूलाई देखाउने छु है। हामी दुइटा आएको छौँ।
आज चाहिँ जनवरी 1 है 2026।
हामी चाहिँ हिजो राति आइएन र बेलुका चाहिँ किनभने आइएन भन्दाखेरि म चाहिँ चिसो लागेको भएर एकदमै नसक्ने भएर।
खास मलाई चाहिँ हिजो आउने भनेको, अनि फेरि यसलाई फेरि हेल्थ प्रब्लम देखिन्छ भनेर फेरि अनि आज यसले आज भनेर आज दिउँसो आएको।
आज चाहिँ यसो घाम लागेको छ नि त दिनमा आउँदाखेरि।
घाम चाहिँ लाग्छ है, हिजो लाग्थेन है, आज अलिक ठिक टाइम भयो
आज चाहिँ ठिक रहेछ। ल हजुरहरूलाई म देखाउने चाहिँ के के छ भनेर आज चाहिँ लेक साइड स्ट्रिट फेस्टिभलमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ पारिपट्टि चाहिँ मोमो स्टलहरू, यहाँ मोमो स्टल भन्दा नि यहाँ खानेकुराको स्टलहरू रहेछ भने यता चाहिँ छ कपडाको स्टल है। ल यहाँ पारी चाहिँ ट्याक्क लगाएर गीत सित लगाएर के अरे खानेकुराको व्यवस्था पनि रहेछ है। ए वहीँसम्म रहेछ। ल हजुरहरूलाई देखाउने छु है हल्का फुल्का क्लिप्सहरू। यो चाहिँ एकदमै दामी देखिन्छ त है, टक्क लगाएर भित्तामा यसरी। र यस्तो माथिपट्टि चाहिँ यस्तो कोका कोलाको सिग्नल रहेछ क्या, ए चिनो, ए कोका कोलै लेखेको रहेछ साथीहरू, कोका कोलाकै रहेछ। मैले राम्रोसँग हेरेको थिएन अघि, ट्याक्कै कोका कोला लेखेको छ यो रातोमा है। यो क्यामेरामा चाहिँ अलि देखेको छैन होला, तर आँखाले चाहिँ बल्ल आँखाले त राम्रोसँग देखेको छैन भनेपछि है। यस्तो दामी राम्रो राम्रो बिल्डिङहरू बनाएको यहाँ के अरे लेक साइडमा है। हामी स्ट्रिट नम्बर 3 मा आइसक्यौँ है। यहाँ चाहिँ स्टेज पनि राखेको छ त। ओ my God, दामी छ त। अहिले हजुरहरूलाई देखाउने चाहिँ अलि पारीबाट देखाएर है। ल पारी दामी कोका कोलाको प्रचार पो रहेछ यहाँ त। ए त्यहाँ यसरी रिङ हान्ने रहेछ र पो।
ए हामीलाई पो देखिन्छ है। ओए
ओए यता पारी चाहिँ साथीहरू धेरै जस्तो चाहिँ कपडाको व्यापार भइरहेको छ। क्यासिनो ताजमा आइपुग्यौँ हामी। हजुर क्यासिनो खेल्न मन लाग्छ नि यहाँ आउनलाई, क्यासिनो ताज है, पोखराको एक मात्र अरेको चाहिँ तर थाहा छैन। तर
क्यासिनो त आयो, म त यादै गरेको थिएन यार।
त्यहाँ क्यासिनो पनि छ के यहाँ। ए यहाँ आज तर पहिलाको वर्ष त यस्तो बसहरू हिँडेको थाहा पाएको थिएन यार। यो न्यु के अरे वहीँ पुलिसहरूले रोकिदिन्थ्यो। अहिले त यार कति धेरै बसहरू नि हिँडेको, बाइकहरू हिँडेको देखिसक्यो है स्ट्रिट मेल के अरे फेस्टिभलमा नि। अचम्मै खायो त। ल पैसा छैन के अरे, अब भोलि पर्सि है मोनिटाइज भयो भने बल्ल आउँछु रेको चाहिँ। ल साथीहरू अब हामी अगाडि बढ्यौँ।
मलाई पनि बोलाइने फेरि, मलाई
तेरो नि मोनिटाइज हुन्छ, तेरो नि पैसा हुन्छ नि त त्यतिखेर।
खै हेर
त्यो युट्युबको पैसाले दुईजनाले सकाइदिने। कहिले हो कहिले हो त्यो चाहिँ। तर दामी छ यो बिल्डिङ चाहिँ यत्रो हेर।
यहाँबाट गरौँ न, यो
आमामामा ए यो चाहिँ नदेखेको साथीहरू, ऊ नेपथ्य हेर्छ यो त happy new year 2026 flower. यो त नदेखेको साथीहरू, म ऊ त यो क्यासिनोको मात्रै हेरेर है। धन्न आमामा यो चाहिँ खतरा रहेछ। खरबुजामा दह्रो उस के अरे कला देखाउनु भएको रहेछ। हामी एक हौँ रे। ल ल हामी चाहिँ अहिले चाहिँ यो फेवातालको यसो भ्यू हेर्नलाई यता आएको हो। र यो के अरे पिपलको बुट, ए पिपल होइन यो त अर्कै बुट पो रहेछ, पिपल जस्तै के हो यस्तो सानो सानो पात भएको हो। यो बुटमा चाहिँ टक्क लाएर लाइट बलिरहेको छ। हिजो राति चाहिँ दामी देखेको थियो होला, अहिले दिनमा हो अलि राम्रोसँग देखेको छैन, नभए राति चाहिँ झिलिमिली दामी देखेको थियो होला यो रुखलाई चाहिँ। ल है हामी चाहिँ एकचोटि हजुरहरूलाई एक राउन्ड देखाउने चाहिँ यो फेवातालको। आहा कति राम्रो हो, टिल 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 घाम लगाइराखेको यसमा चाहिँ सलक्क लाएर। आहा यो शिरमा शिरबन्दी भन्ने त यार ऊ उहाँ लाएको थियो, 3-4वटा ठाउँमा लगायो होला यो गीत त यार। अहिले चाहिँ फेमस भएको छ यो गीत चाहिँ, शिरमा शिरबन्दी सिमरामा शिरबन्दी रे। ल फेवातालको एकछिन इन्जोय लिउँ है साथीहरू। फेवातालमा आयो भने चाहिँ यस्तो बोटिङ गर्न चाहिँ ठिक हुन्छ, यतिखेर चाहिँ ठिक छ, गर्मी मौसममा भन्दा यतिखेर चाहिँ आनन्द शीतल हुन्छ, आनन्द हुन्छ।
मोबाइल देख्ने त
वाह, कस्तो ठाउँ हो। आएको थियो हामी यहीँ बेलुका थियो एकैछिन।
यति मलाई भने नि यहाँ
किन मन पराएन ल मलाई।
यसरी हेर्दै बसेको है फेवातालको लास्टमा यसो हेरेको त यहाँ देख्नुभयो साथीहरू, गोही जस्तो देखिरहेको एकछिन त फेवातालमा पनि गयो भनेको त लाटा त नरहेछ, यसरी हेरेको त ढुङ्गा पो रहेछ, सेम देखेको एकछिन त छक परेको।
के
यहाँ चाहिँ दामी बनाएको छ मिथिला नारी हस्तकला पो रहेछ। ओहो किन दामी देखेको छु यो भनेको त मिथिला हस्तकला पो रहेछ र पो। अनि यो ह्यान्डमेड हो कि टक्क लाएर सरी मयुरको कति राम्रो हो। ऐना यस्तो ऐनामा हेरिराख्नु जस्तो लाग्ने होइन, तर केटीहरूलाई म्याक्सिमम्। यहाँ चाहिँ बास्केटबल हान्ने च्यालेन्ज रहेछ क्या। यो चाहिँ म खेल्दिनँ साथीहरू, किनभने योभन्दा अगाडिको भिडियो हेर्नु भएन भने हेर्नु होला राम्चेको भिडियो, त्यसमा मैले लास्टै कला देखेको छु यो बास्केटबलको, त्यही भएर हो। यहाँ चाहिँ बास्केटबल हान्ने ठाउँमा रहेछ। ल दामी दामी देख्न पाइयो त। लेक साइडको सबैभन्दा राम्रो बिल्डिङ भनेको चाहिँ यो लाग्छ मलाई साथीहरू। ट्याक्क राम्रो आर्ट भन्दा नि कस्तो विदेशी टाइपको नेपाली टाइपको मिक्स के बनाए जस्तो लाग्ने के यो बिल्डिङ, त्यही भएर कस्तो राम्रो लाग्छ के मलाई। तर एकचोटि चाहिँ म यहाँ जाने छु है, एकचोटि भिडियो बनाउने छु साथीहरू, कस्तो दामी लाग्छ के यो बिल्डिङ चाहिँ। आमामामा नाच। हाम्रो इन्डियन साथीहरूलाई चाहिँ पानको पनि व्यवस्था रहेछ है। ल इन्डियाबाट कोही आउनुभयो भने यहाँ पान खानु होला अरे चाहिँ, तर जताभावी त्यतै चाहिँ नथुक्नु होला, किनभने यो स्वर्ग ठाउँ हो।
कति धेरै इन्ग्रिडियन्ट चाहिने आमामा यस्तो गाडी किन्न पाएँ है।
यस्तो गाडी किन्न पाए त है रेको त। भोलि पर्सि आउँछ हाम्रो नानी रेको चाहिँ।
छुट्टी हो नि त अफिसियली होइन? किनकि हिजो तपाईँको ऊ भयो
यता पारिछ चाहिँ स्कुटरको प्रचार होला नि त। कुन चाहिँ स्कुटर रहेछ? टिभीएसको रहेछ। अहिले चाहिँ राम्रो निकालेको छ टिभीएसले। यहाँ चाहिँ हेर्नुहोस् न, कछुवा गुवाईहरूको ब्रेडको रहेछ होइन, टक्क लाएर।
त मैले याद गरेको यार।
वाउ, दामी बनाएको छ त। मैले त यसरी हेरेको त यार, के अरे कति सस्तो रहेछ प्राइस यिनीहरू गर्नुको त, महँगो पो रहेछ।
पर्छ यार यता गर्नलाई त यार।
कसरी हेरौँ न, यो दुइटा सानो समोसालाई 150 रे, यो सेलरेडी दुइटालाई 150 रे। आम्मामामा, यो पारिरहेको बाइक चाहिँ दामी हेर्छ त यार। यस्तोवाला बाइक राम्रो हुन्छ होला अफरोडमा नि। आहा, कति राम्रो क्रिस्टल केप पो रहेछ यार, थरी थरीको राम्रो राम्रो क्रिस्टलहरू रहेछ। वाउ,
सजाउनलाई रहेछ यो डेकोरेसनको लागि।
सजाउनको लागि होला यो चाहिँ। कति राम्रो है।
त्यो राम्रो है, ऊ त्यो चाहिँ राम्रो भयो।
हो, यो पनि राम्रो रहेछ टक्क लाएर। यो बिल्डिङमा त सबै स्पा स्पा रहेछ त यार। एक दिन चाहिँ मसाज गर्न आउनु पर्ला जस्तो। फेरि यहाँ तिनवटा रहेछ, तिनवटामा कसले तानेको तानेहरूलाई तिनजनाले। ल साथीहरू, हामी चाहिँ स्ट्रिट नम्बर 16 मा आइसक्यौँ भने हामी यताबाट चाहिँ जान सकिन्छ। एकदम अहिले पपुलर क्लब 16 भन्ने यतै हो है। पोखरा गए टक्क लाएर यहाँ चाहिँ स्टेज राखेको छ। र आजको चाहिँ भिडियो चाहिँ धेरै नबोलिकन ठिक्क हल्का फुल्का धेरै जस्तो क्लिप्सहरू हजुरहरूलाई देखाउनलाई मात्रै है। मेरो बोलीभन्दा नि यसो हेर्नुहोस् होला यो क्लिप्सहरू भनेर मात्रै देखाएको है। कुनै कतिखेर कतिखेर चाहिँ आवश्यक परेको बेला मात्रै बोलेको है साथीहरू है। यसो कहिलेकाहीँ त फेरि हँसाइदिनु पऱ्यो नि त साथीहरूलाई। ल हेर्दै गर्नु होला फेरि राम्रो राम्रो क्लिप्सहरू। उता चाहिँ ट्याउसी आइछ, ट्याउसी हेरेको चाहिँ कार।
क्याउसी क्याउसी।
भोलि पर्सि चाहिँ यस्तो कार किन्नु पर्ला, बिवाइडीको रहेछ।
यहाँ के यस्तो कोकास बन्द रहेछ त्यो त।
तर यो ठ्याक्कै यता साइडमा चाहिँ पोखरा मनी एक्सचेन्ज रहेछ होइन, सेलवेज पनि रहेछ त यहाँ त।
यहाँ त बाउजी पाउँदैन यार अलाउ।
साथीहरू थाहै थिएन त, टुक्लुक्क सानो नोबेल ब्याङ्कको लेक्साइज सेन्टर रहेछ। ल यहाँ चाहिँ बाइकहरू लैजान पनि पाउँदैन। एकचोटि हामी आएको थियौँ नि त यहाँ होइन, कसको के अरे उस हुने बेला प्रवेश बन्जारा होइन, अनुज बन्जाराको उस हुने बेला आएको थियौँ।
होइन
हामीसँग पढेको अनुज बन्जारा भन्ने हेर्नुपर्छ भने we miss you रेको थिएँ। ल ए हिमालयन जावा त लेक साइडमा त जताततै हेर्छ त यार। हामी चाहिँ हलन चोकमा आइपुग्यो भनेपछि हाम्रो चाहिँ यो के अरे छाता भाइरल छाता, भाइरल छाता स्ट्रिट भनौँ न अब है।
भाइरल।
गाडी आएर हैरान परे। अब हामी यसलाई कटाएर जान्छौँ। आमामा भिडियोमा चाहिँ देखेको थिएँ होइन, अहिले चाहिँ रियल आँखाले देख्न पाइएँ है। यो भाइरल अम्ब्रेला स्ट्रिट भनौँ न रहेको चाहिँ। तर यो चाहिँ ठ्याक्कै लाएर ताल देख्ने ठाउँमा होइन पुगिन्छ भने, तर यस्तो चाहिँ अहिले चाहिँ अलिक पुरानो पुरानो भइसक्यो यो चाहिँ।
झिर झिर।
वे जिर मुख रसायो। ओ my God, त्यस्तो हेर्दिनँ म। बास्नाले चाहिँ सुँगिरहेछ।
तर कति त ड्यामेज भइसक्यो रहेछ छाताहरू।
अन्त नि छाताहरू ड्यामेज भइसकेको छ, हामी ढिलायौँ नि त, नत्र पहिला त दामी देखिन्थ्यो होला है।
नयाँ नयाँ यिनीहरूले यस्तो गर्छ कि बनाउनु त बनाउँछ, त्यो उयो रिपेयरहरू गर्दैन कि, त्यही हिसाबले मेन्टेनेन्स दिनु पऱ्यो नि त। अनि मेन्टेनेन्स त
मेन्टेनेन्स भयो, मेन्टेनेन्स गरेको भए त होइन टुरिस्टहरू नि आइरहेको थियो नि त।
अँ अँ
ए यस्तो रहेछ यहाँ भनेर भिडियो खिच्न आउँथ्यो, यहाँको व्यापारहरू हुन्थ्यो होइन।
अँ हेर्न अँ छाताहरू सब गायब भइसक्यो। पहिला कति झपक्क थियो।
तर मान्छे चाहिँ आउनुभएको छ।
आउँछ।
मैले सोचेको भन्दा चाहिँ अलि आहा, नत्र त अलिक थोरै आउँछ कि दिनमा भन्ने जस्तो लाग्थ्यो होइन। न्यु इयरको दिनमा त फेरि राति मनाउँछन् धेरै जस्तो। यति धेरै आउनुभएको छ, तर म्याक्सिमम् चाहिँ नेपालीभन्दा चाहिँ धेरै जस्तो के अरे यहाँ विदेशीहरू
मैले बुझेँ, विदेशी र छिमेकी देशकोहरू धेरै
छिमेकी देशको धेरै देखेको छन् होइन।
धेरै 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 धेरै।
धेरै हाम्रो छिमेकी देशको विदेशीहरू चाहिँ धेरै आएको रहेछ। ल त साथीहरू, अहिले चाहिँ म कहाँ आइपुगेको छु भने वाउ, कस्तो राम्रो ठाउँ। तर सधैँ आउँदाखेरि पनि दामी लाग्छ यो फेवाताल चाहिँ। आम्मामा, हामीलाई यहीँको मान्छेलाई त दामी लाग्छ भनेपछि हजुरहरूलाई त लाग्ने भयो नि। अरू टाढा टाढा मान्छे ए टाढाबाट आउने पाहुनाहरूलाई धेरै मान्छे आउनुभयो, कति धेरै। तर आज चाहिँ लास्ट धेरै बोटिङ गर्न आउनुभएको रहेछ अरे। लास्टै भन्दा पनि लास्टै धेरै बोटिङ गर्न आउनुभयो आज चाहिँ। लास्ट कमाइ भयो आज चाहिँ बोटिङवालाहरूलाई चाहिँ दरो छापे आज चाहिँ। तर यस्तै हुने भयो त सधैँ। आमामामा, बोटिङ गर्ने मान्छेहरू त ओहो मालामाल। म पनि एउटा बोट त किनेर चलाउँथेँ होला। कति धेरै मान्छेहरू हेर आज त। यता नि बसेर खानेहरू नि टन्नै टन्नै भन्दा पनि टन्नै। र यता बोटिङ गर्ने नि आमामा टन्नै आज त।
यहाँबाट बरु धेरै देखिन्छ।
यो रोटेपिङ चाहिँ धेरै जस्तो चाहिँ खाली नै रहेछ है। तर म्याक्सिमम् म आएको बेला चाहिँ यो रोटेपिङ चाहिँ होइन त नि खाली नै देख्छु है मैले। राम्रो रहेछ त्यो यता यार। ल त साथीहरू, आज चाहिँ कस्तो लाग्यो भिडियो हजुरहरूलाई? अनि हजुरहरूलाई चाहिँ पहिला सुरु चाहिँ ह्याप्पी न्यु इयर 2026 को लागि होइन। र कस्तो लाग्यो होइन त्यस्तै प्रक्रिया दिनु होला कमेन्टमा होइन। कस्तो राम्रो लाग्यो भने राम्रो भन्नु होला, नराम्रो लाग्यो भने कस्तो के सुधार गर्न हजुरहरूले त्यो कमेन्टमा भनिदिनु होला, मैले सुधार्ने मौका पाउनेछु। यति नै हो। अब यति दिनसम्म हेर्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै माया छ र सब्सक्राइब नगर्नु भएको साथीहरूलाई चाहिँ सब्सक्राइब गर्नु होला है। ल अब यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See in the next video, bye bye.